के 10 बजे त तिनीहरू आफै आउँछन् यहाँ ढुङ्ग्रीले अफिसमा।
हजुरहरूको
मेन त तपाईँले त मोटरसाइकल चलाउनु त भर्खर केटो 15-16 वर्षको ट्यालेन्ट केटो खोज्ने हो, पाएको खोजेर हुन्छ।
हजुरहरूलाई सुरुवात गर्नुभएको शताब्दी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। अनि नारायण जय श्री राधे। सम्पूर्ण हजुरहरूलाई जे।
जललाई परमभद्र जललाई
एक ठो डस्टबिन यहाँ कनिया फेक्दा भान्जा ओमनिया मखनियल करा डाइरेक्ट नाइ निचुराक परी।
फ्ल्यास लाइट ल्याउँछु कि सानो झोलामा।
मैले फोन गर्दा फोनै उठाएनन्। तिनी उहाँ आफ्नो पसलमा पुगिसकेका छन् बुटोल।
नखिच्नु यता त हामी देखिएन। उयो त मात्र।
9:30 तक ल्याइदिनु हो भने त काम चल्छ।
पञ्चकम्पी नखाएको यता आमै पञ्चकम्पी खाना। पञ्चकम्पी नखाएको यहाँ आमै पूजा।
तपाईँहरूको अगाडि फुल चन्दन असेता होस् है, जल पनि होस्, अर्को यता दिनुला अहिले है।
तयारी छ,
यताकालाई दिनु।
कसो अरे?
उता लानु, उता नि पूजा गर्न अहिले त अहिले त्यहीँबाट लैजाऊ।
ए होइन, म त्यहाँ यसो हजुरसँग पसल यहीँ आउन आएको थिएँ। हजुर माथितिर हुनुहुँदैछ।
पञ्चकम्पी ऊ आएको किन आयो?
यदि तस्मात्।
तिमीहरूलाई
यति यति भन्छ के अरे भनेकै फोन
यो बुको होइन, त्यसमा जल राखेर चन्दन बनाउनु।
यहीँ राखेँ,
ल अब त्यहाँ पवित्र छन्, पवित्र सबै लगाउनु।
पवित्र लिनु त म
90वटा सेना कलश, त्यहाँबाट 6वटा ठुला कलश,
दाहिने हात दाहिने हात। ल सबैले पवित्र लाउनु होला है।
पवित्र
दुईटा चरेसका थाल, 500 भयो।
त्यस्तो साइदियो भने त त्यसैले।
थैला हालेर हिजो त्यहाँबाट
ल हजुरले औँठी लाउनु।
आफैले हालिदियो, थाल थाल फुटालिदिए भयो। ल है ठिकै छ भनेर मैले के हुन्छ पूजामा कसैले पनि
वस्त्र शुचि, गृह शुचि, खान शुचि, देह शुचि, सर्वालङ्कार
त्यो बिर्सिन
ढेकेर बालेर एउटा फुल राखेर बत्तीलाई नमस्कार गरेर आउनु होला है।
घर त
एउटा फुल दिनु त यता
तिहार बाल्नु
होइन, निकालेर बाल्दा हुन्छ छैन।
बाल्न
त्यहाँभित्र चामल त राख्नु भएको
होइन, राखेको छ तलतिर छ, चामल छन्।
होइन, तलतिर
हात डढ्छ।
निकाले।
अब
आसुर्भवः
दीपं सर्वविघ्न विनाशनम् अर्चयामि दीपं प्रसिद्ध परमेश्वर। ल ढोक्ने गुरुबरु हामी ढोकौँ।
ल
हो ढोक दिए भयो।
ल तपाईँले पनि चढाइदिनु।
अब सबैले
समय नलेख्न।
10 बजीभन्दा पहिला आउनु माइक।
ए ल ल
घन्टा दिनु पर्यो।
ल
10 बजेभन्दा पछि, 10 बजे पछि।
यो जल दुईतिर गराउनु होला है, उता पनि चौरा नउठाउनु होला, त्यहीँ राख्नु होला है।
4-5 तिहार
कटेर लाउनुहुन्छ है, कटौरा त्यहीँ राख्नु।
ऐपछि
ल सबैले यता ध्यान दिनु होला, हातमा जल लिनुहोस् है, कुटा टुक्रा टुक्रासित है। हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत।
ल कुसै
नि कस्तो कस्तो छ खोज्न पर्छ भने मैले
अन्तर्गतः प्रायशैवैरुपदेशी अन्तर्गतः चैत्र महिना राधाकृष्ण ब्राह्मी पुण्यभूत संवत्सराणां मध्ये कार्तिक मासे
10-12 लाख निश्चय पठाए।
खोज्ने हो
चान्द्रमानेन सौरमानेन आश्विन मासे चान्द्रमानेन कार्तिक कृष्ण पक्षे
दिनुपर्ने उठाएको
दिन पर्ने
गणेश बहादुर वर्माहं ज्येष्ठ वधु इन्दिरा नाम्नी देव्यायः कनिष्ठ पुत्र विष्णुबहादुर वर्माहं सपरिवार सहितोहं सबन्धुवर्ग रीता नाम्नी देव्यायः लक्ष्मी प्राप्त्यार्थं च प्राप्त लक्ष्मी चिरकाल समनार्थं च श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यार्थं च जन्म जन्मान्तर
छोराहरूको त गर्थे, तर
सप्तसूत्रीय तत्र तथा दोषमुदसरे ग्रह पीडासु दुग्धासु महात्म्यं शृणुयान् तत्र गोत्र उच्चारणीयः पुटक पाठ कर्मणः।
दही छ कि दही?
काठा मान्छेलाई
त्यसैमा ल अब त्यसमा पूजा गर्नु।
चरणलाई
आप जल थप्नुहोस्, खिर दुध थप्नुहोस्, हेर्दा घिउ थप्नुहोस्, एव जौ राख्नु, दुबो राख्नु। गङ्गाजी जल छ भने ल्याउनु होला है। एवं गङ्गोदकस्य अर्को अष्टाङ्ग उच्यते।
यहाँ मैले जर्किन ल्याएको थिएँ नि,
ल
होइन जर्किनै ल्याएको ऊ उहाँ जल।
ल एउटा गङ्गाजी जल
हजुर जर्किन
ल ठिकै भयो त, हिँडिहाल्यो त।
दहीको कटोरा
हो त्यो। ल अब त्यहाँ त्रिभुजले फुलचन्दन अक्षताले पूजा गर्नुहोस्। भौमाय नमः, भूमिपुत्राय नमः, वराहरूपाय नमः, कीर्तिमुखाय नमः, साज गाम गौतम समस्त देवीभ्य नमः। देवरिया त्यहाँ राख्नुहोस्।
दिनमा बहिनी
अब तपाईँ उठ्नु, यो कटौरा उठाउनु, अरूले
एउटा पाँदैन
राख्नु।
बेगरी नै गरिदिए कस्तो
अब यहाँ हेर्नुहोस्, यसरी मार्जन गर्नु। मनोमी नमो नमः। यता जानुहोस्
यसरी निकाल।
ल बुढी चन्दन दिनुहोस्।
मेला
तपाईँ हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
ल तपाईँहरूले ट्याक्क त्यो कुठा पुर्याइदिनु।
जब
त्यहाँ कुठा छ नि, कुठा दिइदिनु होला है।
पहिला महालय श्राद्ध रोटी,
हरिओम सङ्कल्प सिद्धिरस्तु अद्येह अत्रिगोत्रोत्पन्नस्य त्रिपर्वस्य माध्यन्दिने शाखान्तः शुक्ल धनुर्वेद ध्यायितः
फेरि आमाको सोरेटी, त्यो फेरि आफ्नो स्वाक्कै बहिनी मऱ्यो,
त्यहाँनिर
टुकबहादुर परमाहं सभार्या सुशीला नामी देव्यायः ज्येष्ठपुत्र गणेश बहादुर परिवार सहित अस्माकं मम।
त्यहाँ रोटी हो, 31 रोटी हो आमा, दुइटै रोटी गर्ने।
सबैले नाम सम्झनु होला है।
औँसिया त
अस्मिन् दिने त्रिसूत्रीय तथा पञ्चसूत्रीय भोजन शुद्धि देह शुद्धि सर्वशुद्धि निमित्तार्थे कायिक वाचिक मानसिक लामसकिक ज्ञात अज्ञात भोलिकाले हातमा तपाईँहरूले हातमा फुल दिनु है त।
13 दिन हुन्छ। महालय पछिको एक तीर्थ उखुको हुन्छ हुन्छ एकदम।
अहिले
कपिले सर्व हातमा फुल दिनु, हातमा कपिले सर्व
यहाँनिर
श्यालो रातो मिलाइ ठ्याक्क लगाइदिनु।
कहाँ आजै आउँछन् आउने त आजै हो अष्टमी।
रातो यो ध्वजा नाग देवता, भूमि देवता, दुर्गा माता,
यो पूर्वतिर
सबै देवताहरू सम्झेर पूजा गर्नु।
मेची त्यो ओलिया घरको वरिपरि
संसार क्षेत्र पुष्पाणी समर्पयामः। दिन नपर्ने थिए, रोकिएका थिए।
ए
50देखि माथि
50-51 घर छन्।
मेसो आएको बेला झुट झुट्केर पर्छ नि उता।
हो, त्यो ठुलो लहरो छ त्यसो ज्यादै। कता नहो छोड्नु।
अद्य कर्तव्य विश्वदेवीको निमित्तको पक्ष तृप्ति
आज उम्कने छन् त्यहाँ कान्छा चाहिँ भए।
कोही भर्खर हो का हामीले यहाँ प्रकाश भाइसित कुरा गर्दा नेउपानेहरू यहाँ कति घर भइरहेछ भन्दा 100 घर जति होम्ला दाइ भने।
सबै पितृहरूलाई मनले सम्झाउनु है।
पल्तिर लौसा रोकियो।
त सबै बाँध्नु हो नि।
अब बुझ्दा तेस्रो हुन्छ।
ए अब
त्यहाँले रहेका अहिले त हतार सत्तर बाँकी रहेथे भोलि कहाँ त्यसैमा उनीहरूले गुजारा गरे।
ओ ठिक छ। भोलि दाईहरू
यही हो, यी साइलाको छोरो चौर उयो
त्यो रातो गन्जी
यस कहाँ
तपाईँहरूले खाने
भूमि छोरी कहाँ गरेका त हामीले बनाएको हो त।
होइन नि, हो
हो नभए हो। अनि जुठो जुठो हामी कुना परेको बेला यहाँ टिकराले खङ्कुली बजाएर चाहिँ छोरा ल्याएका त्यही दिने भएका छोराहरू 6 भाइ कुना छन्।
बहादुर वर्माहं सपरिवार
अनि तिम्रो त्यही नबुझी नहुने भए जाऊ, नभए अछट्ट अछट्ट गरेका बाहुरकै पालादेखि बुढो भए पालादेखि भएको त्यही घर त प्रत्येकले भन्ने हामी धर्म धेरै कमाछन्, तिनलाई कहाँ छोड्न हुन्छ।
हो ब्राह्मणः मम गृहे पुण्याहं भवन्तु कुर्वन्तु। पूजा गर्नु तपाईँहरूले हातमा फुल लिएर ओम पुण्य
गर्दैन हाम्रोमा तिनीहरूको भन्दा कम माया
हाम्रो त
फेरि जल लिनु होला।
हामीलाई नि गर्दैनन् धर्मले, अलग अलग भए पनि
गर्दैन। हामीलाई पनि एकदम चाहिँ धर्म
हो त।
देह
चाहिँ त्यति चाहिँ मिठा
बहादुर
हो
मान्छे धन कमाए पनि राम्रो मान्छे चाहिँ हामीले धर्मलाई मान्छ।
दिने लक्ष्य सङ्ख्यका दीप प्रज्वलित यज्ञ कर्मणः हो ब्राह्मण
हो नि, किन न बेलुका यथावत टाइममा आउनु होला।
ल
अद्य अत्रिगोत्रोत्पन्नस्य टुकबहादुर वर्माहं सपरिवार
चिया खाएर सुरु गर्ने।
त्यहाँ खायो हुन्छ।
सहितोऽहम् अस्मिन् दिने लक्ष्य सङ्ख्यका
मैले त्यही अर्डर गरेँ।
ल त ट्याक्क मिलाइदेऊ।
दीप संकल्प सिद्धिरस्तु अद्य अत्रिगोत्रोत्पन्नस्य टुकबहादुर वर्माहं सपरिवार सहितोऽहम् अस्मिन् दिने लक्ष्य सङ्ख्यका दीप प्रज्वलित यज्ञ कर्मणः भो ब्राह्मणः मम गृहे शान्तिर्भवन्तु कुर्वन्तु।
होइन,
ओम शान्ति पूजा गर्नु।
के भयो?
फेरि जल लिनु। हरि ओम तत्सत्। विष्णु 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 नमः। पूर्वचारित संकल्प सिद्धिरस्तु अद्य आयो कर्मणः भो ब्राह्मणः मम गृहे श्रियं भवन्तु कुर्वन्तु। ओम श्री ओम श्री ओम श्री हे ल पूजा गर्नु। यो करणीको संकल्प गर्नुहोस् त, त्यो दिनु त। द्वादशाक्षरी नाम मन्त्रेण हवनादि कर्मणः शान्ति कर्मणि सर्वत्र तथा दोषं दर्शने ग्रह पीडा दर्वेश सहित यज्ञोपवीत सहित अहं वृढे वृत्तास्मा।
राख्नु।
अब एउटाले गम्छा बढाइदिने।
ल कमल उठ, कमल फुल बाबु उठ।
बाबु उठ्यो हुन्छ।
अब यसरी
ए सँगसँगै
92 साल 92 साल मार्चका हुनुहुनेछ। एक वर्ष त्यसै चलाएर त्यो बिमार सम्बन्धी औषधि दिन्छ, औषधिले सहायता पाल्छ
स्वस्ति
2-4 वर्ष औषधि लम्ब्याउँछ।
लम्बे हुन्छ
जलै पारी फल
मैले 4 फेरा गरेँ,
औषधिले हुन्छ
दुबो
त्यहाँबाट हेरेर फेरि सबै पिसाब काँडो होस्
सबै उठेर आँखा चिम्लेर भगवानपट्टि भगवानलाई बोलाउने, भगवानको ध्यान गर्ने।
बाबुले भन्नु प्राइभेटमा भनेर
हरि भद्रासुमति
भएन, मात्रै भएन जस्तो भएन।
मयस्कर वातो मयो भुवातु भेखदन्।
जगतस्थो खस्पति धियञ्जिन्नमवसे हुमहे वयम् पुखानो
टिचिङ त
अग्निजिह्वा मनवः सुरचक्षसो विश्वेदो देवा अवसागमन्निह भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु।
त्यो त्यहाँ टिचिङ जान्छ, टिचिङ नै भने म उहीँ कतै भए पनि जान्छु। किनभने नि गोपाललाई गोपाल मात्रै त्यो भनेको
देवीरद्वार इन्द्रगुं सङ्गाते वीर्याय मन्नवर्धयन् आवक्षेन तरुणेन कुमारेण समीपता
भन्ने सबै गोपाल भनेको त्यो पठाउने श्री जगन्नाथ गोपाल म
इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, सर्वे देवीभ्यः नमः।
तिनजना भएर गएँ। जाँदा 5-10 आयो।
सर्वे
पहिला जति
च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते।
ठुलो टिम छ
वक्रतुण्ड महादेव माता देवी पार्वती पिता महादेव। बोलिए गजानन भगवानको जय, नवग्रहहरूको, अनुसारी देवताको, समस्त स्थापित पूजित देवहरूको, कुल पितृहरूको,
गर्ने भन्नु खानासाना केही गर्नु परेन,
एउटा दुना आएर एकजना
केही गर्नु पर्दैन। 1 बजे 2 बजेतिर तपाईँले टन्न खाएर आयो हुन्छ, नभए नास्ता खाएर आउनु होला।
अब बस्ने है, बसेर अब पूजा सुरु हुन्छ है।
6 बजे म टिचिङबाट फर्केर आएपछि 6 बजेपछि अनसन गर्ने, त्यही 4-5 घन्टा 6 घन्टा चाहिँ केही न।
अब पूजा गर्ने हो। अग्नि पृथिव्यां पृष्ठो वैश्वानरः को खदिरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्निसनो दिवास। त्यो खाली दुनामा राखिदिनु होला है त। फुल चन्दन अक्षत राख्नु, फल राख्नु, पैसो राख्नु। त्यसपछि हातमा उठाउनु होला। कर्मसाक्षी दीपज्योति नमस्तुते कर्मसाक्षिणे दीपनारायणाय नमः। ल एकजना उठेर चढाउँदा सब फल पैसो एक ठाउँ। ल अब अर्को दुनु राख्नु अगाडि। अब त्यहाँ एउटा सिक्का सुन घोटेर राख्नु छ। यो शान्ति कलशको पूजा हो है। अनि दुबो राख्नु, 5वटा फुल राख्नु, 7 ठाउँको माटो सप्तमृद 7 ठाउँको माटो राखिदिनु, सर्वौषधि बेसार राखिदिनु।
माटो त्यहाँ
भूरसे भूमिरसे दितिरसि विशुधाय विशु भुवनस्य धरती पृथ्वी पृथ्वी माहिगुंसी
भएकै होला कुन त खै त्यो पानी होला हामीले खायौँ।
है। सहस्रेण सतेन सह सबै पऱ्यो नि त्यहाँ होइन। अब ल पूजा गर्नु होला त्यसैमा। ध्यामी ब्राह्मण बन्धमानस्तदा शास्त्रे यजमानो हविर्भिः अहेजमानो वरुणो द्युरुष समाना आयुः प्रमुखे कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य थितो वर्मा मध्ये मातृ गणास्मृता कुक्षौ तु सागरा सर्वा अङ्गस्य सहिता सर्वे कलशन्तु समाश्रिताः कलशस्थ वरुणदेवताभ्यां नमः। सेता अक्षता राखिदिनु
यहाँ
यहाँ यो
माथि मिलाइदिनु होला त।
यहीँ
ल अब अर्को दुनु राख्नुहोस्। अब गणेशको पूजा हुन्छ है।
कलश राखिदिनु हो, नभए हो अडिन्छ भने त्यहाँ
ल हात फुल लिनु होला सबैले। महे कसो मम आह मजा निगर्भधमा तो मजासि गर्भधम्मा श्रीमन महागणाधिपतये नमः। आवाहनं समर्पयाम। फुल राख्नुहोस् अनि कुशल टुक्रा लिनुहोस्। आसनं देवदेवेश गृहाण परमेश्वर आसनं समर्पयामि। ज्योतिलानीको जल यतावानस महिमातो जयास पुरुष पादोस्य विश्वभूतानि त्रिपादश मृतन्दिवे। अर्घ चढाउनु।
इदम अर्घमया दत्तं प्रसन्नं परमेश्वरः। दुग्धेन दुध चढाउनु होला। पयः पृथिव्यां पय ओषधि पय दिगन्तरिषे पयोदाः पयसुतिः प्रतिशः सन्तु मह्यं। दही चढाउनु होला। दधि क्रावण कार्ह्यं जिष्णु रसस्य वाजिन सुरभिनानार्थं प्रतिक्रियता।
बाउकुमारी थप
गरेर बनाए त्यो त मेरै
अब त्यसपछि रामयामि। ओम विघ्न राजाय नमः। जानुनी पूजयामि। अमः शिरं पूजयामि। सिद्धिबुद्धि पतये नमः। सर्वाङ्गं पूजयामि। अबिरहरू सिन्दुरहरू चढाइदिनु होला है।
पूजा गराउँछ
सुगन्धि पुष्पाणी फुलका मालाहरू छन् भने मालाहरू राखिदिनु।
गणेशमा
अगाडि राखिदिनु, त्यहाँ खाल्टो टपरी हटाउनु। शङ्ख घण्टालाई पूजा गर्नु त, शङ्ख घण्टा चौतिल र फुलले पूजा गर्नु।
अछेताल नगर्नु एक महिनाको लागि।
मुखमासीदबाहुराजन्य कृता उरु तदैश्च जगवैश पदभ्यागुं शूद्रो अजातमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। सिद्धिदाता विघ्नहर्ता गणपतये नमः।
पुलिसैको यो माइकको चाहिँ नि छुटेको हो, सालजन्ती पुगेको थियो, फोन गरेर मगाएको थिएँ, लिएर आएँ।
पूजित देवीभ्यो नमः। धूपम् आघ्रापयामः। दीपं लचला उचाल्नुहोस्।
यो
चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद
शङ्ख बजाउनु पर्छ।
घन्टी शङ्ख घन्टी बजाए हुन् त।
वायुश्च प्राणश्च मुखादग्निरजायत। घृतवर्ति समायुक्तं फलिनायुक्तं मया दीपं गृहाण विभूषण।
अझ एउटा
गुरुहरूलाई दिनु खानु, तपाईँले
हो र
गणेशलाई लड्डु
क्यान्सर गराइदिएर भन्यो है त। त्यहाँबाट फेरि डाक्टरको जो अपरेसन गर्ने डाक्टरले क्लिनिकमा चाहिँ
राखिदिनु। मनभोग छ दुना लड्डु बनाएर राखिदिनु।
लड्डु यहाँ छ कि यो बनाए हुन्छ यत्रोको सानो
त्यही दिनको चाहिँ त्यो किडनी फेर्ने भनेर लागेको 6 बजे भने 7।
ल राखिदिनु। एउटा दुना ल्वाङको जलसहित गणेशका अगाडि।
गणेशमा यहाँ
त्वदीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसिद्ध परमेश्वरः। ॐ सिद्धिदाता विघ्नहर्ता गणपतये नमः। नैवेद्यं भक्षयामि।
लाउनुहोस्
ल्वाङको जल है यत्पुरे धूपं दीपं नैवेद्यं जलम अर्पयामि। ॐ गं गणपतये नमः। सबैले हातमा फुल लिनु होला। सप्तास्यासन्नानः सचन्त यत्र पूर्वे साध्याः शान्तिदेवाः। ल गणेशमा राखिदिनु होला। पूजा करोमि तावतां सुस्थिरो भव।
पूजा गर्नु
एउटा गर्नु होला। सुस्थिरो सुप्रसन्नो भव। आवाहनम आसनम पाद्यम अर्घ्यम जलम आत्मनिम पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामि। उठाएर एकजना जानुहोस्, त्यो कलशमा राखिदिनुहोस्।
के अगाडि तपाईँका अघि
बाबुहरूमा के हुन्छ है?
हो यो हो हो यो
ल अब अर्कोमा पूजा गर्नुहोस्। पूजा करोमि तावतां सुस्थिरो भव सुप्रसन्नो भव।
हो त्यही साथ हो त्यसै
आवाहनम आसनम पाद्यम अर्घ्यम जलम आत्मनिम पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामः। यानि साणी शुभसन्ता दुःखदरिद्रविनाशनम इदम अर्घमया दत्तं प्रसन्नं परमेश्वरः क्षमध्यं क्षमस्व नमः। पश्चिमोत्तरं पञ्चामृतं शुद्धोदक स्नानं समर्पयामः। यानि साणी शुभसन्ता दुःखदरिद्रविनाशनम इदम अर्घमया दत्तं प्रसन्नं परमेश्वरः क्षमध्यं क्षमस्व नमः। ल उत्तरे अथर्वेदाय नमः। गन्धाक्षत पुष्पाणि आवह गुण्या उपमास्य विष्टा सतस ज्योनिमस तस विवह ब्रह्मणे नमः।
यो पनि राख्नु भित्रै। भित्र राखे खानाले राखे खानाले सोध्नु होला।
इदं विष्णुर्विचक्रमे त्रेधानि दधे पदं समुढमस्य पागुसुरे स्वाहा। आवाहनम आसनम पाद्यम अर्घ्यम जलम आत्मनिम पञ्चामृतम शुद्धोदक स्नानं समर्पया। प्यालो ध्वज वस्त्रम यज्ञोपवीतम
दक्षिणां फलं समर्पय पुष्पाणि।
विदेशबाट आएछ कि केही पाइन्छ कि भनेर हिँडे खान भाइ भन्दै
अब बाबु त्यहाँ
तपाईँको अघि त्यो अघिको हो त्यो त्यहाँ पूजा गरेर
अस्ट्रेलियामा जानुहुन्छ। बासा बस्ने कहाँ भन्दा एक साग कोपी भन्नु पर्ला, एक साग फुलपाते रुके कहाँ भन्नुहुन्छ।
ओम दक्षिणी ओम दक्षिणी यम परिवाराय नमः।
रुके उहाँ पढाउने भएर छ
दक्षिण दिशि समस्त देवेभ्यो नमः। आवाहनम आसनम पाद्यम और ध्वजाहरू यदि कलशमा ध्वजा
कोही छैन।
घटाएर चाहिँ रिखे दाइ हो,
त्यहाँ पनि रातो सेतो रातो सेतो है।
रिखे रिखे त्यति
रिखेर
पाद्यम अर्घ्यम कलशका मुखमा पूजा गर्नु होला। आवाहनम आसनम पाद्यम अर्घ्यम जलमा आचमनिम पञ्चन्नम परमेश्वरः क्षमध्यम क्षमस्व नमः।
यहाँ गर्थ्यो, अब हाम्रा छैनन्।
ओम वायुव्य वायुभ्य नमः।
डाँडापट्टि यहाँ तिनै हाम्रो प्रेमबा
वायु
ए अब चाहिँ पेरेम्बा लेख्यो, अरू कोही छैन, पल्लो बेडे यहाँ छैन,
ला बा साइनै र साइनै छन् सिरकोटेका अझै साइनै पनि छन् त।
साइनै नै हुनुहुन्छ
छन्। जेठा बुढो भएका भने छैनन् भक्तिराम।
चढाएर पूजा गर्नु होला। रातो अक्षताले अबिरले फुल चन्दनले पूजा गर्नु होला है सोह्रवटामा।
3 वर्ष माइत गइन उठेर हिँड्दा लोट्नुहुन्छ भने को आस्था दाइकै छ,
ओम गण गौर्यै नमः, धनदायै नमः, नन्दायै नमः, विमलायै नमः,
बढ्यो बढै छ।
बढ्यो बढेन,
मङ्गलाय नमः, बलायै नमः, गङ्गायै नमः, यमुनायै नमः,
धेरै राम्रो
अहिले त दाइको ढुक्क त्यो केटा बिहा गर्न नसकेर हडबडाउनु थियो।
ओम धात्रै नमः, विधात्रै नमः, गौर्यादि षोडमात्राभ्यां नमः, द्वारमात्राभ्यां नमः।
अब नाचिनुहोस् बेलुका हुन्छ भन्ने गरेछु। हाम्रा
रक्षोहणं बलगहनं वैष्णवे विदवहन्तं बलगम किरामि जन्मे किरामि सोराडसी सपत्नपतिभ्य नमः।
मान्दिनँ भनेर बनाउनै सकिएन क्या। बाल कति जोडी दखेहरूको
सूर्ये शौर्यमथि नृपेन्द्र पदवीं सन्मङ्गलं मङ्गलः सबुद्धि सबुधो बुध सकुरुतां शुक्रं सुखं सं
ओम शान्ति जान्छ उपारे किताब र माला
फेरि चाहिँ बालाई विदेशीलाई हेराउँदै फुलको
पूजा
फुलबाट ठुलो हाउस भन्छ संसार। त्यहाँबाट गफर्ना उसले दादराबाट सिमलाबाट
फुलले पूजा गर्नु होला, एक घन्टा पैसा राखिदिनु होला।
तुर्की पर्खी जो सामान लिएर आउँछ सबैलाई सल्लाहमा उहाँ बाले भन्नुभयो
ओम शुक्लां ब्रह्म विचार सार परमां माद्यं जगत व्यापिणीं वीणा पुस्तकधारिणां अभयदां जाड्यण्डकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धे प्रदां शारदां।
हिजोका हाम्रा देवीका यसो
ओम सरस्वती देव्यै नमः।
भाइले भनेको त मलाई त
वाङ्मयमूर्तये नमः। हाता फुल लिनु होला। सरस्वती देव्यै नमः, वेदव्यासाय नमः। ल किताबलाई सबैले ढोक गर्नु होला फुल राखेर है।
कान्छी उसले बिहा बुढीलाई छोडेको
आगृह सर्वदेवानां धूपोऽयं प्रतिगृहीताम्।
सर्वोच्चले पेन्डेन्ट
महाधापित पूजित देवेभ्यो नमः। धूपम् आग्रापयामि। दीपं चन्द्रमा मनसो जात चक्षो जायत यतवर्ति समाजौतं बलिना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्य तिमिरापहं दीपं।
राजा वीरेन्द्र
अब ल्वाङको जल यत्पुरुषेण हविषा, ल्वाङको जल चढाइदिनु।
चाहिँ त्यो
यत्पुरुषेण हविषा देवाजन्यमतन्वतः वसन्तोस्यासीद। महासरस्वतीको, लक्ष्मीनारायण भगवानको, ब्रह्मा विष्णु महेश्वर भगवानको, स्थापित पूजित देवहरूको, सत्य सनातनी धर्मको। ओम हर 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 महादेव शम्भो।
अनुजाना भनेर अनि बुवाले दाइको
कता यता
9वटा सिक्का दिनु, 9वटा
गर पूजालाई भेटेर
यहीँबाट गरे नि पूजा गर्ने सामान लानु
अर्को
अझै उता सर्नु हुन्छ अलिक
भवती अटलानस स्याबाई मजाले अन्तर्गत धनुर्वेद्यायी
यहाँ छ, लाउनुहोस् है।
विष्णु वर्णनम यथा यथा नाम ओ नानीहरूको नाम यथा यथा भनौँ है, आफ्नो आफ्नो नाम सम्झेर सकल परिवार सहित हम सन्मङ्गलो मङ्गल सद्बुद्धि सगुरु गुरु सगुरुतां शुक्रं सुखं संसने राहुर्भावबलं करोतु सततं केतु कुलस्यो नितां।
यहाँ छ, यहाँ छ। हो पण्डितजी यहाँ छ कि?
फुल रातै चन्दन रातै अक्षताले त्यो थालीको माझमा पूजा गरौँ है। सूर्यको शान्ता हिरण्येन सवितारथेन दिव्यादिभुवनानि पश्यन्। पिङ्गला सहित श्री सूर्याय नमः। यागच्छ यतिष्ठम पूजा ग्रहणं यात् पूजा करोमि तावत् तम्मा जहाँ पूजा गरौँ है। त्यो सेताले पूजा गरौँ है बाबु। सेता अक्षता पाइन्छ भने यी सेतो फुल छ यहाँ, यी सेताले पूजा गरौँ है। ओम अग्नि मूर्धादिवह बृहस्पति पृथिव्या अयम अपागुँ रेतागुसी विभिन्नवती भद्रिक भ्रामरी तत्करे। अब सहित रूपाय नमः। यागच्छ यतिष्ठ म पूजा ग्रहणं यात् पूजा बृहस्पति आदि अधर्यो अरे अरेहादेव माधवेवाति कर्तुमा जाने कर्तुति जगच्छ वस अरे पदतदन्मासु चित्रं मासे भावरामन्यः कर्ता तदैष्ट पद्भ्यागुं शूद्रो जायत। उहाँ चाहिँ तुलसी पत्र राखेर यस्तै मनोभाव एउटा बहुताउली गरौँ है। तुलसी पत्र त्यो बेलपत्र हो, तुलसी पत्र पनि राखौँ है। पत्र लिउँ है। कार्यकर्ता हाम्रो चाहिँ बागलुङबाट चाहिँ हो त्यो बागलुङको र दही राख, पन्नी राखौँ, जल राखौँ, त्यहाँ त्यसलाई मोडौँ।
तपाईँहरूले यहाँ पूजाको सामग्रीहरू राख्नु होला, जौ, चुना, फुल, चन्दन, अक्षता, यिनी 5वटा कटौरा बोलाउनु।
ओम आग्नेय नरजसा वर्तमानो निवेशनमतमहिरण्येन सविता रथे निव्यादि भुवनानि पश्यन् मासबलिं समर्पयामि। यहाँ श्री सूर्याय नमः मासबलिं समर्पयामि। त्यहाँबाट यहाँ डुबौँ। सोमाय नमः इदं मासबलिं समर्पयामि। ओम फेरि।
पूजा गर्ने छुट्टै राख्नु होला है। गर्नु।
तपाईँहरू यहीँ बस्ने हो?
ए
बत्ती यसो हेर्न पर्यो, कहिलेकाहीँ बत्तीलाई नजर लाउनु पर्यो।
तैँले कम जाने सहर मन्त्र अहिले तैँले सबै सिकिस् के अरे भन्नु त। मनोकामना परिपूर्त्यायाम विदेश भ्रमणाय भन्ने त हो कि
एउटा काप्या लेख्दैन खर्च।
बाबा खै भित्र।
भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यावर्तान्तर्गतः त्राई क्षेत्रे रूपन्देही अन्तर्गत सैन महिना चतुर्थ दालकुमारी अनिता समस्त बन्धुवर्ग सहितोऽहम् अस्माकम् अस्मिन् दिने ममात्मनः श्रुतिस्मृति पुराणोक्त फलप्राप्त्यार्थं च जन्म पूर्व अभीप्सिता च मनोभोग्य सुख सम्पत् प्राप्तये अखण्ड सौभाग्य प्राप्तये मम देव पूजनः सर्व पाप क्षयपूर्वक दीर्घायु विपुल कीर्ति लाभ शत्रु पराजय सदभिष्ट सिद्ध्यार्थं तथा अस्मत्कुल पूर्व जातानां प्राप्त प्राप्त शुभगतीनां समस्त लक्ष्य संख्यका दीप प्रज्वलित तदङ्गत्वेन सप्तसूत्रीयः दीय गणेशादि पूजनः पूर्वकः सूर्यादि नवग्रह दश देव पूजनः कर्मणः यथा मिलितोपचारैर् लक्ष्मी नारायणः पूजनः कर्म। यो थालीभन्दा तलतिर पूजा ओम सर्वतो भद्रमण्डलाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामः। ओम
यहाँ आउनुहोस् हजुर, यता कर्ता बस्नु।
ओम तत्सत् नमः, तत्सत् नमः, तत्सत् नमः। ओम इन्द्राय नमः। तल चौकाको पूर्वबाट पूजा गर्नुहोला। ओम इन्द्राय नमः, साङ्गाय नमः, सायुधाय नमः। पूर्वे चौकाको पूर्वमा है। ओम आग्नेय दक्षिणको र पूर्वको बिचमा आग्नेय अग्नेय नमः। ओम अब दक्षिणमा पूजा गर्नुहोला। ओम उत्तरे। ओम ईशान्य ईशानाय नमः। ओम तत्सत् नमः। सर्वतो भद्राय नमः। आवाहनम आसनम पाद्यम अर्घ्यम।
गन्धाक्षत पुष्पाणि समर्पयामः।
तुल्यं च कर्माणां भैरिसवि प्रकाटिते उदयात्वेदं येन भवतु पराक्रमस्य रूपं सतुपैकाध्यारिकुत्र चित्ते कृपा सम्पदा
गन्धाक्षत पुष्पाणि समर्पयामः। ओम तत्सत् नमः। छोडिदिनु होला। ओम दिक्पालेभ्यो नमः। भूर्वादि अष्टवसुभ्यो नमः। धातासि द्वादश दिक्तेभ्यो नमः। वीरभद्र एकादश रुद्रेभ्यो नमः। त्यसरी तिनवटा पैसा यहाँ हेर्नुहोस् त, त्यो जनै कुमारी किन्न सकियो। जन्यानं प्रथमं पुरस्तात् मतः सुसुवेन आवह सबुधन्या उपमा अस्य विष्टः सतसजोनिम सतस विवह ब्रह्मणे नमः। ध्याये सदा सवित्रमध्यमण्डलमध्यवर्ती नारायण सतस्विता सदसन्निविष्ट नै पूजा गर्नुहोला। ओम हिरण्य ब्रह्मणे नमः पादौ पूजयामि। हिरण्य यजुर्वेदाय नमः दक्षिण वक्त्रं पूजयामि। सामवेदाय नमः पश्चिम वक्त्रं पूजयामि। अथर्ववेदाय नमः उत्तर वक्त्रं पूजयामि। चतुर्वक्त्राय नमः वक्त्राणि पूजयामि। चैव सिन्दुरहरू सौभाग्य द्रव्य संयुक्तं पोते चुरा जे ल्याउनु छ चढाउनु होला। सुन्दरम सौरम देवी भद्रायु विवर्धम सर्वरत्नाधिकम
यदि यासं तयो युधे तदा शेषायुधे सर्वे मातङ्गीं शङ्खपात्रं मधुरमुखमदां प्रक्रोधभाषितावां ओम विश्वधुवाय शान्तिकारं।
यतः वनस्पतिरसोधूपं गण्डाढ्यो गण्डौत्तमं मुखादग्निरजायत। घृतवर्ति समाधौतं भूमिरायुधं मया दीपं गृहाण देवेश त्रैलोक्य तिमिरापहं दीपं दर्शयामि। ल यसो साइडमा राखिदिनु होला। नैवेद्य मनभोग
नादा
मधुस्नानं समर्पयामि भगवती साम सदा शिवाय नमः। चिनी इक्षुसार समद्भूत शर्करा पुष्टिका शुभां मलपहारिकां दिव्य स्नानार्थं प्रतिगृह्यतां शर्करा स्नान साम सदा शिवाय नमः। ऐका जस्तै कुसुमानं नगृह्यतां गन्धोदक स्नानं समर्पयामि भगवती साम सदा शिवाय नमः। विराट जायत विराजो अधिपुरुष जातो चरित तपस्तात् भूमिमतो पुरः। अब त्यसपछि मधुपर्क ऐका जस्तै दही घिउ मह शुद्ध जल आपोस्मान मात्र सुन्नैन्तु कीर्ति ननघृतवोह पुनन्तु विश्वो बहिर्प्रम प्रवहन्ति देवी रोदिदाभ्यः सुतिरापुतः एमि दिशा
केही भन्नलाई।
मह घृतस्नानं भयो होइन? घृतस्नानं स्नानं समर्पयामि लक्ष्मी नारायणाभ्यां। फेरि शुद्ध जल आपोस्मान मात्र सुन्नैन्तु कीर्ति ननो घृतपोह। श्रीखण्ड मिसाएर जल चढाउनु होला। चन्दनम श्री महामलाई ताम्बुलम सुपारी महामुख शुद्ध्यार्थी ताम्बुलम समर्पयामः। मह तस्य नमः। दक्षिणा द्रव्यम भेटी चढाइदिनु होला है भगवान्लाई। लक्ष्मी नारायणाभ्यां नमः। फुलले समर डलाइदिनु होला। शशाङ्क रसम कासम हिमलिण्डर पाण्डुरम प्रसाद दुरितम चामरम मरवल्लभ चामरम समर्पयामि। सास रोकेर जतिखेर भन्न सक्नुहुन्छ मन्त्र जपेर फुल चढाइदिनु होला। ओम नमो भगवते वासुदेवाय नमः। ओम नारायणाय नमः। ओम नमः शिवाय नमः। ब्रह्म अग्नि तथैव च त्वमेव सर्वज्योतिषि तेन नीरजयाम्यहम्। अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा। सूर्यो ज्योतिर्ज्योति स्वाहा। सूर्येन्दु तारकावली तेजपुञ्च विराजितं कर्पूरं देवदेवेश गृह्यतां च सुरेश्वरः।
इदगुं हविः प्रजननं मे अस्तु दश वीरगुं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयं सर्वलोकैकनाथं। त्वमेव माता च पिता
खाना लगाइदिनुहुन्छ, खाना लगाइदिनुहुन्छ, खाना मान्छे घट्दै गर्छ।
होइन खाना धेरै अँ त खान्छ तिमीलाई भनौँ भने
हो त, खाना लगाइदिनु हुन्छ, खाना खान्छन् र जान्छन्।
त्यसलाई ल।
सुरक्षित राख्नु। यही हो अहिले खाने।
तारा आऊ ल बस अब पानी।
कहाँ आइछ नि नानी?
सबै त्यसै आएर यसो गरेर हुन्छ। के कुन जल हो यो?
टिकटक
मोबाइलबाट एउटा गरेर आउने, टिकटक गर्न आउने, त्यहाँबाट त्यही पोस्ट गर्ने।
भवान् भुवि भविष्यति सर्वबाधाविमुक्तो भविष्यवती यत्र यथा भविष्यमत्रिरन्तितं नाम
त्यही हो।
क्लीं ॐ
ए त्यो भइहाल्यो। निभो भने फेरि
ॐ विष्णुप्रदेशे नमः
मोटा थिएन कुत्ताउँछ कि यो
चामुण्डाय विच्चे।
अलिअलि धिप्रो सर्नु पर्यो।
खतामादेश बृहस्पतिर् भिन्नमिमं तनोतोरिष्टं जन्नगु तो विश्वे देव। ओम इदं विष्णुर्विचवः सतसयोनिमसतसविवः नमः संभवाय च मयो शिवाय च शिवत्राय च महालक्ष्य पुष्पाणि समर्पयामः। विष्णु भन्नुहोला है।
भ्यां नमः।
महापरमात्मने प्राणपुरुषोत्तमाय श्रीमद्भागवतो महापुरुषस्य विष्णुराज्ञे
बत्ती
कर्णिकवनिष्ठाभ्यां
लाइटरको त त्यता
अष्टाविंशतियुगे सप्तदेकादपरार्धे क्षेत्रे रूपन्देही अन्तर्गत सैन मैदान चतुर्थ स्थाने राधाकृष्ण विशिष्टायां शुभ पुण्यतिथौ अद्य अत्रिगोत्रोत्पन्नस्य ते कर्माहं ज्येष्ठवधू इन्द्रा बहादुर वर्माहं रीता कुमारी दाल कुमारी अनिता सब परिवार सहित महाकायिक महा सपुत्र सपुत्रवधू सपरिवार समनार्थं पूर्व अर्थ धर्म काम मोक्षादि चतुर्भ्य पुरुषार्थ ल छोड्दैन तिमीले बाल पार्थिव रज त्यसमा राख।
बुहारीको उता त्यहाँ अगाडि, बुहारीको अगाडि
अर्को बालो त्यहाँ राख, हातमा उठाउनु, त्यो दुईटा उठाउनु है। तं केशवं राम नारायणं कृष्णदारं माधवं गोपिका बलनके नायकं रामचन्द्रं भवं श्रीधरं राधिका इन्दिरा मन्दिरं तेरं देवकी नन्दनं नन्दजं सागरी जानकी जानकी वल्लभा बलिया। ओम श्री परमात्मने नमः।
बोलिए वासुदेव भगवानको हरे सारा संसार शिवको, मै पनि शिवको,
है। ल अरू कागतैसित उचालेर मध्य देवया राति दिवे तन्तरीय साइडमा राखिदिनु। उही हो त्यहाँ ल त्यही किसिमले चढाउनु होला है त। महा बेलपत्र लिनु होला सबैले। भुवन यहाँ छन्। अग्रतु शिवरूपाय मध्यतु विष्णुरूपिणी मूलतु ब्रह्मरूपाय। यी बेलपत्र सबै चढाउने हो है गर्नु, यिनी सबै चढाउने हो सर र माथिबाट। ओम सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपाद दशाङ्गुलम पुरुष एवेदकु सर्वं जगोतं अर्पयामि। ओम लक्ष्मी नारायण ओम नमो भगवते वासुदेवाय नमः भनेर सबैले तुलसी पत्ता अर्पयामि। ओम लक्ष्मी नारायण होला। मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वर पूर्ण गरिदिनु होला, हाम्रा पूजादेखि प्रसन्न भइदिनु होला भनेर भगवानलाई शिर झुकाएर ढोक गर्नु। ओम श्री परमात्मने नमः। ल अब बसेर फोटो आएन भन्ने कुरो हो है। आकाशे वेश्या भूदक्षणाविदः तस्या भुजङ्गशूद्रो भो दासो नातु स्नात्वा थिता गोदावरी तटे बाल वैदव्य दुःखेन रुदतीञ्च कुमारिकां पन्ते ततो वीक्ष्य सैन्यस्तां प्रतिपद्यतः जडनानविकारण्यं जायितं प्रपश्यतामः तदा सा लक्षणा वाक्यं सौ भुजङ्गमुवाच। एतासं तत्रेयन्त सुधा शास्त्रज्ञाना स्वभावदो जीवानां यत्पुरा कृतं जनन्ते कर्म च फलं प्रशन्ते तीर्थव्रताः भुजस्यामि लक्षणा होयाः तथापि तया पात्रं पृच्छन्ति मां सुबोधयः साधूनां समचित्तानां जन सर्वे। ओमः प्रपशतं तदा दिनसुदुष्यतः दक्षिणा मनसा संहिता भुक्ता सादरं मुनिपुङ्गवः धर्मं च व्रतं कुन्तिनासि प्रकृतिव शान्ति च विचक्षणः सहस्रमहो हरये यस्मिन् मामे समाप्ति स्थापनासन्तु कारणः भट्टदशांश कुर्या तर्पणं तु विचक्षणः दानं येन ये च ततं परं घृतं तु विष्णु त्वमिदा समस्रतः सुवर्णपतिदां कृत्वा पुरितः मस्कन्धौ जीवपदि धावयेत वित्तसाट्यं न कारयतः एवं करोति या नारी तस्य पुण्यफल शृणु अथ सर्वाणि पापानि रहस्यानि कृतानि वै। कार्य गर्दाखेरि पनि ध्यान केन्द्रित भएन भने त्यसको फल प्राप्ति हुँदैन है। ध्यान केन्द्रित गर्नुहोला। र यो लक्ष्यवर्ती जो कर्म गर्नुभयो, लक्ष्यवर्ती किन गरिन्छ, के का निमित्त गरिन्छ भन्ने कुरामा केही बुझ्न पनि जरुरी छ। यसको विशेष गरेर हुन त लक्ष्यवर्ती बाल्नाले आफ्नो जीवनभरि कुनै अन्धकारमा नपरोस्, पर्न नपरोस् भनेर गर्ने कुराहरू हुन्। त्यसैमा पनि विशेष गरेर त ए हाम्रा दिदीबहिनीहरू जो रजोवती भएका समयमा अथवा नजानेर छुवाछुत गरिएको रहेछ भने यसले यो पापदेखि मुक्त गराउँछ भन्ने कुरा यसमा वर्णन गरिएको छ। र पोस्ता नाम गरेका ऋषि अघि सत्ययुगको समयमा युद्ध सुरु भयो। पोस्ता नाम गरेका ऋषिका पुत्र उनी ब्राह्मण थिए अनि वृत्रासुर नाम गरेका ब्राह्मण र इन्द्र महाराजको द्वन्द्व हुँदाखेरि इन्द्र महाराजलाई वृत्रासुरले हतियार सहितै सम्पूर्ण निल्नुभयो र निलिसकिएपछि देवताहरूले आपतकालीन बैठक बसाएर त्यसको चाहिँ निर्णय गर्न थाल्नुभयो अनि उपाय गर्न खोज्न थाल्नुभयो। उपाय गर्दाखेरि के उपाय निकाल्नुभयो त भन्दा आलस्य उत्पत्ति गर्नुभयो र सबै बसेर अनि वृत्रासुर समेत बसेर हाई हाई गर्न थाल्यो।
त्यसै समयमा इन्द्र महाराज फट्ट बाहिर निक्लनुभयो र त्यसपछि अब युद्ध नगर्ने मिलापत्र गर्ने भनेर मैत्री भाव राखेर अनि वृत्रासुरको र इन्द्र महाराजको मैत्री भाव मित लगाइदिनु भयो। जब मित लगाइसकिएपछि मित अति प्रेमयुक्त भएर अनि अमरापुरीमा गएर सँगै बस्ने, सँगै हिँड्ने, सँगै डुल्ने, सँगै खाने, यसै यसै केही समय बिताउनु भएको थियो। एक दिनको समयमा इन्द्र महाराजले के बुझ्नुभयो भने पक्कै पनि यो शत्रुको बीज हो, यसलाई त अवश्य मेरो संहार गर्नुपर्छ मैले भन्ने मनमा सङ्कोच राखेर अनि ल मिजु आज घुम्न जाऊँ भनेर घुम्न जानुभएको थियो। त्यसै समयमा सन्ध्याको समयमा गङ्गाजीको किनारमा सन्ध्या गर्न अथवा जप गर्न बसौँ भनेर त्यो भावनाले अनि गङ्गाका किनारमा बसेर जप गर्न थाल्नुभएको थियो। जप गर्दै थियो, यतापट्टिबाट इन्द्र महाराजले भगवतीको स्तुति गर्नुभयो र जलमा भगवतीले वज्र पठाइदिनु भयो र त्यही जलले प्रहार गरेर वज्र प्रहार गरेर ब्राह्मणका सन्तानलाई झुक्क्याएर मार्नुभयो, शत्रु वध गरे भनेर। अनि त्यसपछि अमरापुरी दरबारमा जानुभयो। दरबारमा जाँदाखेरि त उहाँलाई के भयो भन्दा ब्रह्महत्याले पोल्न थाल्यो, सुख शान्ति कहीँ पनि भएन, हुँदैन, बस्न आनन्द कहीँ पनि आएन। त्यसपछि इन्द्र महाराजलाई ठुलो सङ्कट पर्यो र त्यहाँबाट गएर कहाँ जानुभयो भन्दा एउटा नलमा गएर लुकेर बस्नुभयो। यतापट्टिबाट शचीलाई जब आफ्नो श्रीमान पनि नहुँदा र यतापट्टि राज्य पनि खाली हुँदाखेरि उहाँलाई आपत पर्यो र आपत परेपछि कसलाई खोजिन्छ अरे भन्दा गुरुलाई खोजिन्छ अरे। गुरुसँग गएर सोध्नुभयो, अहिले इन्द्र महाराज कहाँ हुनुहुन्छ, के हुनुहुन्छ मलाई थाहा छैन, हे गुरु यसको केही उपाय बताइदिन सक्नुहुन्छ कि भनेपछि बृहस्पति गुरुले ध्यान दृष्टिले हेर्नुभयो र इन्द्र महाराजलाई ब्रह्महत्याको दोष लागेर अनि एउटा नलभित्र लुकेर बस्नुभएको छ भनिदिनु भयो। त्यसपछि शचीले फेरि के भन्नुहुन्छ भने यसको उपाय के छ त, यो ब्रह्महत्याबाट छुटाउने उपाय के छ त भनेपछि अश्वमेध नाम गरेको यज्ञ गरेपछि इन्द्र महाराजबाट ब्रह्महत्या छुट्छ भन्नुभयो र अनि बृहस्पति ऋषि आफै आएर अनि शुक्राचार्य अनि वशिष्ठ ऋषि बृहस्पति ऋषि बसेर त्यो यज्ञ अश्वमेध नाम गरेको यज्ञ समापन गरिदिनु भयो। जब यज्ञ समापन हुने समयमा इन्द्र महाराजलाई त्यहाँ राखेर यज्ञ समापन पूर्णाहुति गर्नुभएको थियो। त्यसै समयमा इन्द्र महाराजबाट ब्रह्महत्या निक्लेर बाहिर आगाको ज्वालो जस्तो जल्ने बाहिर निकालिदिनु भयो। अब इन्द्र महाराजबाट त छुटाउनु भयो, त्यसलाई कहाँ छोड्ने त, त्यसै त छोड्न भएन, त्यसले फेरि दग्ध गर्छ। के गर्ने भनेपछि फेरि सल्लाह गर्नुभयो र त्यसलाई चिरेर चार भाग गर्नुभयो। चार भाग गरेर एक भाग पृथ्वीलाई दिनुभयो, एक भाग अग्निलाई दिनुभयो, एक भाग जललाई दिनुभयो, एक भाग स्त्रीहरूलाई दिनुभयो। एउटा एउटा वरदानका साथमा त्यो ब्रह्महत्या सबैले लिनुभयो र त्यही ब्रह्महत्या लिएको अनि ब्रह्महत्याको दोष अहिले जो 12 वर्षबाट लिएर 45 वर्षभित्र महिना महिनामा जो देखिन्छ रज, त्यो चाहिँ नि त्यही ब्रह्महत्याको दोष हो। त्यसकारण त्यो प्रथमे हनिचण्डालिनी द्वितीय ब्रह्मघातिनी। अब यसलाई के भनिन्छ भन्नु होला भने पहिला दिनका दिन महा चाण्डालिनी समानका भइन्छ, दोस्रा दिनका दिन अनि ब्रह्मघातिनी समान भइन्छ। त्यसमा छुवाछुत गर्न हुँदैन भन्छ है शास्त्रले। अहिलेका वैज्ञानिकहरूले त बरु त्यति प्रमाण दिन सक्दैनन्, तर पहिलाको शास्त्रले यसलाई वर्जितै भनेको छ 3 दिनसम्म है। 2 दिनका दिन त कुनै रुख बिरुवा पनि नछुन्ने भनेको छ, सूर्यको मुख पनि नदेख्ने, मर्दको मुख पनि नदेख्ने भन्छ है। यस्ता किसिमले त्यो ब्रह्महत्या लागेको हो। त्यो ब्रह्महत्याले गर्दाखेरि अनि यो कसैसित किन सकिन्न, किन सकिन्न भने जस्तो यज्ञमा बसेका समयमा पनि हुनसक्छ, भान्सामा बसेका समयमा पनि हुनसक्छ। अब नजानेर त पक्कै पनि छुवाछुतबाट जोगिन सकिन्न। त्यसो भएको हुनाले यो अन्जानमा गरेको पाप काट्नको लागि वर्ष दिनका दिन भाद्र शुक्ल पञ्चमीका दिन ऋषि पञ्चमीको व्रत अथवा सप्त ऋषिहरूलाई पूजा गरेर पनि यसको केही हाँगाहरू काट्न सकिन्छ। तर यो जरा उखेलेर फाल्न त्यसरी पनि सकिन्न, फेरि पलाएर जेका त्यही हुन्छ। त्यसकारण यो जरैबाट फ्याँक्नुलाई त लक्ष्यवर्ती गर्नुपर्दछ कुरा हुन्छ। अब त्यसमा लक्ष्यवर्ती गर्नको विधि अचल त धागाबाट बनाइन्छ, तर यसको विधि विधान के भन्छ भन्दा आफै कपास रोपेर, आफै कपास टिपेर पिहोरी बनाएर त्यसबाट कातेको बत्ती भनिन्छ है। त्यस्ता किसिमले 1.25 लाख जस्तो कि 108 थप्दै गएर लाख पुर्याइयो भने त्यसलाई चाहिँ सभा गराउनु परेन, त्यसैबाट पुग्छ। 100 मात्रै गनियो बत्ती भने 1.25 लाख गराउनु पर्छ, लाख मात्रै जलाउन कर्म पुग्दैन, 1.25 लाख गराउनु पर्छ। त्यसो भएर 100मा 8 थप्दै थप्दै गएर 108लाई 100 गन्दै लाने हो भने ठिक्क 1.25 लाख पुग्छ। त्यस्ता किसिमले बत्ती। र सबभन्दा उत्तम तिलको तेल भन्छ है, के अरे गाईको घिउ। अब अहिले त त्यो सम्भव नहोला, सम्भव हुन्छ भने आफै गाई पालेर आफै गाई दुहेर गाईको घिउ आफै मोही पारेर सँगालेको घिउ एकदम उत्तम भनिएको छ। त्यो सम्भव नभएमा तिलको तेल अथवा तोरीको तेलमा पनि मोल्न सकियो। यस्ता किसिमले अब काँसको कटौरामा गाईको घिउ भरेर अनि 3 सुते बत्ती जलाउँदा 5 सुते, 5 सुते जलाउँदा 7 सुते, 7 सुते जलाउँदा 9 सुते, 9 सुते जलाउँदा 11 सुते, 11 सुते जलाउँदा 11 सुते हुन्छ। त्यहाँभन्दा माथि बत्तीको कर्म जाँदैन। त्यसपछि गएर 11 सुतेसम्म जलाइयो भने देहबत्ती हुन्छ, अर्को महाबत्ती हुन्छ, जीवबत्ती हुन्छ है। जीवबत्ती हुन्छ 365 सराको आफ्नो शरीरभरिकालाई जीवबत्ती भन्छ। महाबत्ती त 1000कै हुन्छ है। त्यो गाईको घिउमा राखेर अथवा काँसाको कटौरामा पनि गर्न हुन्छ। तर विशेष गरेर सबभन्दा उत्तम महिना कुन मानिएको छ भन्दा कार्तिक महिना मानिएको छ। यो पनि कार्तिक है, पक्षले कार्तिक लाग्छ। यसको अझ गुण, अझ बढी गुण माघमा भनिएको छ, माघभन्दा अझ वैशाख भनिएको छ। यिनी 12 महिनामा उत्तम 13 जना ब्राह्मण राखेर अनि जति लाख जोपियो भने त्यसको दशांशले हवन, दशांशको के अरे त्यसको फेरि दशांशले तर्पण, त्यसको फेरि दशांशले मार्चन, यस्ता किसिमले यसको विधि गर्ने भनिएको छ। यसको साधु सन्तहरूको, भक्तजनहरूको, सत्य सनातनी धर्मको ओम हर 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 महादेव शम्भो। मासेदवाहुराजन्यः क्रिरुतदैश्य जदवैश्य पदव्यात वनस्पतिरसोधूपं गन्धाढ्यो गन्धोत्तमम् आग्रेह सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ॐ पूजितदेवीभ्यो नमः धूपम् आग्रापयामः। दीपं दर्शयामि। चन्द्रमा मनसो जातचक्षो यत घृतवर्ति समायुक्तं बलिनायोजितं मया दीपं गृहाण देवेश त्रैलोक्य तिमिरापहं दीपं दर्शयामि। प्रसादीहरू बनाएको चिज चढाउन भुलियो छ भने ल्याएर चढाउनु होला है। निम्तामा आएका जो भक्तहरू जो हुनुहुन्छ प्रसादी नगरिकन पनि जाएपछि यदि आवश्यकै हो भने जाने समयमा त्यहाँ प्रसादी छ अगाडि, प्रसादी लिएर मात्रै जानुहोला, सकभर यहीँ बसिदिनु होला। सङ्कल्प गर्नुपर्छ है त। हजुर दुना गणेश बहादुर सभाजी क्रीडा देव्याय गृहे रजता दोष कांस्य पात्र घृतं मृत्युञ्जय दैवतं कांस्य पात्र सुञ्जय दैवतं अमह कौडिन्य गोत्र पन्निस रविन्द्र श्रीकृष्णार्पणमस्तु। छोडिदिनु, त्यसको धान प्रतिष्ठा राख्नु, पैसा राख्नु।
जलसित लिनु होला है। पैसातम रजतम तन्द्रतम मूल्य प्रकल्पित पूर्व कल्पित ब्राह्मणाय तुभ्यं वयं सम्पन्न
सदा गोसे बृहते वितिष्ठ आत्वेकं। भर्ती पनि फुल राख्नु होला, थालीमा फुल राख्नु होला, अबिर रातो अक्षताहरू राखिदिनु होला वरिपरि, त्यहाँबाट लिएर उठ्नु होला है। सबै कर्ताहरू उठ्ने, हातमा फुल लिने। जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। सहचारे शिवगण छन् सहचारे मुण्डमाला झगलामा मुण्डमाला। ओम हर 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 महादेव। डमरू त्रिशूल सुसु करमा शिव प्रभुका दुई करमा भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बर तन हर महादेव। सदा शिव ज्योति छ दिव्य सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सँगमा छन् गिरिजा। ओम हर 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 महादेव महादेव वेद पुराण महादेव सुर नर मुनि सब प्रहर महादेव। ल अब राखेर सबैले कर्ता सोर्ताहरूले हात जोड्नु होला, फुल लिनु होला है। श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम रामचन्द्रम भजे। अच्युतम केशवम सत्यवा माधवम माधवम श्रीधरम राधिका राधिकम इन्दिरा मन्दिरम चेतसा। अग्निवैश्वानर भगवानको, सूर्यादि नवग्रहहरूको, चार वेदको, दश दिक्पालहरूको, गौरी आदि षोडश मात्राहरूको, लक्ष्मीनारायण भगवानको, उमा महेश्वर भगवानको, स्थापित पूजित देवहरूको, कर्ताका कुलपितृहरूको, कर्ताहरूको, श्रोताहरूको, ग्रामदेवको, पशुपतिनाथ क्षेत्रको, सत्य सनातनी धर्मको, यज्ञ पुरुष भगवानको। ओम हर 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 महादेव शम्भो। होइन, हात यसो गर्नु। तनुपाग्नेशे तन्नुमे पायायोर्धाग्नेशायोर्मेधे वर्तोधाग्नेशि वर्चो मेधे अग्ने जन्मे तन्ना उनन् तन्न आप्रणा। हात फर्काउनु होला। इदगो हवेः प्रजननं मे अस्तु दश वीरगो सर्वगणगो स्वस्तये। आत्मा शनि प्रजा शनि पशु शनि लोक सैन्य भय शनि अग्निः प्रजां बहुलां मे करो तन्नं पयोरेतस्माहु सुदत्त। उठाइदिनु। आदौ चतुष्पाक तलैक देशे जगमानि देशे मुखमण्डलैकां सर्वाङ्ग देशे त्रिसप्तवारा आरार्तिकं भक्तजन। र कान साटेर ढोक गर्नु होला है। यसरी उठाएर ठ्याक्क भुइँमा शिर राखेर ढोक गर्ने है। मनोरथ मदीयं सफला सर्वदेव कर्तव्यं दासोहं तव केशवः। र सबैले आरती ताप्ने है, कर्ता सोर्ता सबैले आरती ताप्ने। एउटा पैसा राखिदिनु।
जल यसरी थर्कम। हरि ओम आकृतेन हिरण्ये सविता रथे पूजा सहित शनैश्चराय नमः। ओम गयन भुवदुति सदा
सुराबाट धारी लाउनु, त्यो सुरामा एउटा सुपारी राख।
एउटा सुपारी दिनु त मलाई,
इन्द्र नाम
एउटा सुपारी त्यो
के चिज सुपारी?
ल सबै उठेर चौरी राखिदेऊ बाबा हातमा, चौरी उतै जानु नजिक। ल हात लिनु होला, स्वाहा भन्न मात्रै हुनु होला, त्यसमा पार्नु भएन। वैश्वानर मृत आजा जमतिथिं जनानामा अग्निवैश्वानर भगवानको। ल अब त्यो झजो आन्सो दिनु के तेजोसी तेजो महिदेही समावर्ती लक्ष्मी भू स्वाहा स्वाहा। तिनचोटि छन् है। ओम स्वाहा। ल तत सरस्वती मद्भूतं प्रियमिन्द्रस्य कामिं शनिं मेधा मया शिखगु स्वाहा। ल ल कर्ता आफ्नो आफ्नो ठाउँमा बस्नु होला। भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी बेला बेतलादि परिवार दोषोपशान्त्यार्थं च भूचरा खेचराशैव जलजा सोपदेशिका सहजा कुलजा माला साकिनी डाकिनी तथा अन्तरिक्षचरा घोरा डाकिनश्च महाबला। मह आयुकर्ता क्षेमकर्ता तुष्टिदो वरदो भवः। ल बाबु त्यहाँ नराख्नु है। विकट अष्टजोगिनी खण्ड दशा त्रिभागी दशा सर्वग्रहादि देवीभ्य नमः। ल चतुष्पदे विसर्जयेत्। ल पूर्ण पात्रो अरू केही अग्निमा राखेर पूजा गरेर सङ्कल्प गरौँ है। पछि थप्न पनि पाइन्छ। मित्रपेतः प्रणाम मित्रपेतः चक्षुर्मित्रपेतः श्रोत्रमित्रपेतः मानं मित्रपेत गणान् मित्रपेत गणान् मेमा वेत्खन्न। ओम पूर्णपात्राय नमः। ल अब त्यो दक्षिणामा जल राख्नु, फुल चन्दन अक्षताले पूजा गर्नु। सर्वस्तम हेम बीज विवाहवश अनन्त पुण्य फल शान्ति प्रेच्छमि। ओम देवद्रव्याय नमः। दक्षिण द्रव्याय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। हाता कुश टुक्रो जल पूर्णपात्र पनि खै चामल यो। ओम विष्णु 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 नमः। श्री ब्रह्मण द्वितीय परार्धे श्री श्वेत वराह कल्पे वैवासमनन्तर्यष्टाविंशतिस्मिन् दिने त्रिसूत्रीय तथा पञ्चसूत्रीय तिल तैल मिश्रितः लक्ष्य सवा लक्ष्य द्वितीय लक्ष्य संख्यका दीप प्रज्वलित कर्मणः पुटक पाठ कर्मण तान्त्रोक्त मन्त्रेण यथा संख्येन शनि राहु केतु उल्का मन्त्र जपक जापक कर्मण तदङ्गत्वेन श्री विष्णार्पणमस्तु। भक्तिमा है भित्र होइन साइडमा राखिदिनु होला के। ल बाबु तरै खुलाइदिनु रिडी। ल त छातीमा छातीमा ल उहाँहरूलाई निधारमा मात्रै है। कार्तिक महिना हो, तुलसी पनि पर्दैन,
जौतिल मात्रै अरे के एउटा फल ल्याऊ अरे फल।
एउटा फल पनि लानु न।
खिचिदिन्छु है।
डाइटिङमा छु, धेरै मोटाएर भोक लाग्यो होला त भाइलाई।
ए।
त्यसबाट छ्याङ्ग देखियो भने ज्ञान प्राप्त हुन्छ।
भित्र
ल
भाइ पछि। जान त राम्रोसँग खै आमा एकचोटि रोक्नु है।
ल
अब त साँझ पर्यो, अब त।
गर्नु त एकजना घृत पुरै कांस्य पात्र त दान पसेर तन्मुल्य पखेनाथका हातमा दिनु है। ल
कहाँ? ए एक्लै भयो भन्नु त्यही हो।
ल पर्दा एक फेर फनक घुमाउँ त फुल साँचेर सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि। ल ल आफ्ना ठाउँमा बस्नु। उत्तिष्ठ ब्रह्मणस्पति। हातमा लागेका सुनका छोडेर कुशका औँठी झिक्नु होला है।
भन्नु पर्यो
अध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत सकलं परस्मै।
हातमा लगाएको सुनको औँठी फाल्नुहोस् होला गरेर भाइ।
हात जोड्नु होला। यस्य स्मृता चना मुक्त्या तपो यज्ञ क्रियादिषु नौनं सम्पूर्णतां व्याति नमः। आजको कार्य यसैमा समापन। अक्षता आधा ब्राह्मणले लिनु होला। ए नानी फुल दिएको त त्यहाँबाट यसरी। सवितुर्प्रसवे बाहु।
यस्तो रहेछ बजाउनुलाई।
तपाईँले एउटा दुनामा लगाएर यसो बिहान जहाँ ध्वजा बान्नु चढाएर आउनुहोस् र टिका लाम्ला है बल्ल। यतिकै दही राख्यो भए।
यो माथि गर्न
किन भाग्ने हो नि त, टिका लागेकालाई नमानिदिने
भाइ।
बेला बेलामा फोन गर्नु।
टिका तिलक लिने मान्छे यज्ञका नजिक आइदिनु होला।
पहिला त डोरी बाँध्नु छैन, कहाँ पन्जामले खाने होला नि।
कालनाशाय रोगनाशाय
मैले त्यसै त भनेको होइन कि मिच्नु न क्या।
टिका लाउँदा हुन्छ र
हुन्छ अब।
टिका लाउँछु।
उहाँ हुनुहुन्छ। अर्को नि डोरो थियो।
नमस्ते कालिका कालनाशाय रोगनाशाय मालिका भवानी नाशाय।
ठिक्कै सिद्धियो त।
लेख्न पठाउँला
त्यो छुट्टी आयो। तिहारसम्म दुइटै चाहियो। तिहार नपऱ्यो भन्नु।
रक्षाबन्धन
जोगीको कुरा भएन, सबैलाई टिको लगाइदिनु पनिर गएर
सब पठाइदिन्छु चिनिया मान्छेलाई
सबैलाई लाउनु हुन्छ। आफ्नो विचारले आफू लगाइदिन्छ नि, होइन र?
टिका लाउनु तिम्रो जिम्मा। टिका पाएन भन्नु न।
अब भरे भोलि हिसाब किताब हुन्छ।
यहाँ
उहाँले कालो मात्रै, अरू लगाइदिएँ मैले, कालो मात्रै लगाइदिएँ सबै।
मैले कुरो बुझेँ।
यिनले अब अलिक दुईटा।
हाले चाहिँ के?